अहिले अझसम्म सदनमा चाहिँ नि राष्ट्रिय निकुञ्ज सम्बन्धी विधेयक अझसम्म सदनमा पेश हुन पाएको छैन। त्यो विज्ञहरूको कारण, राष्ट्रिय निकुञ्जका कर्मचारीहरूको कारणले गर्दा अहिलेसम्म पनि त्यो विधेयक त्यहाँ छैन। अरू विधेयकहरू धेरै ऐनहरू पास भइसके, अरू ऐनहरू विधेयकहरू संसदमा पेश भएका छन्, वन ऐन पनि पास भयो हैन, भूमि सुधार ऐन अहिले पनि चाहिँ नि विधेयक चाहिँ छलफल भइराखेको छ। तर राष्ट्रिय निकुञ्ज सम्बन्धी विधेयक अहिलेसम्म पनि राष्ट्रिय निकुञ्जका केही कर्मचारीहरूका अकर्मण्यता र केही विज्ञ हुँ भन्नेहरूका कारणहरूले गर्दा सरकारलाई समेत अल्लमल्याउने काम भएको छ।
जस्तो अहिले निकुञ्ज ऐनको कारणले गर्दा के के विकासका पूर्वाधारहरू रोकिएको छ अहिले?
अब माडीको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय निकुञ्जको ऐनको कारणले गर्दा धेरै कुराहरू रोकिएका छन्। पहिलो कुरो, तपाईँ यो बाटो पिच पोहोरै भइसक्नुपर्ने।
कहाँदेखि कहाँसम्मको बाटो?
यो बाटो 15.2 किलोमिटर बनकट्टाबाट चाहिँ नि जीवनपुरसम्मको बाटो गत वर्ष नै पिच भइसक्नुपर्ने हो, अहिलेसम्म पिच काम भएको छ।
कतिको टेन्डर भएको थियो?
आमरण अनसन बस्ने खालको कुरो गर्न हुन्न भन्ने खालको कुरो अलि बढी प्रेसर छ। तर म अब यो जतिसुकै प्रेसर भए केही भएन्छ भने पनि मान्छे यो स्थितिमा पुग्दा पनि केही हुँदो रहेनछ भने अब मर्नु परेछ भने पनि मरौँला, केही हुँदो रहेछ भने होला भन्ने हिसाब किताबमै छु म। अहिले सार्ने 7 गतेलाई मैले 5 बजे भनेर घोषणा गरेको छु र अहिले 7 गते 5 बजे नै नभन्नुहोस् त, 2-3 दिन विचार गर्नुहोस् भन्ने सम्म कुरा आइपुगेको छ। 2-3 दिन होइन, निर्णय हुने भएदेखि त्यही 7 गते भित्रैमा निर्णय हुनु पऱ्यो। निर्णय हुन नसक्ने भएदेखि अब म बस्दछु भनेर मैले सुरुवात गरिराखेको छु। अब मैले अहिले तपाईँले भने चाहिँ गरेर मलाई प्रेसरको हिसाब किताबले म चाहिँ त्यसलाई स्वीकार गर्नेवाला छैन, म चाहिँ मेरो आफ्नो काम सुरुवाती गर्नेवाला छु।
तपाईँको के माग पुरा भयो भने चाहिँ रोकिने हो?
अब यस्तो पहिलो कुरो त मैले तपाईँहरूको अगाडि राखेको राष्ट्रिय निकुञ्जसँग सम्बन्धित अहिले हाम्रा मूल रूपमा धेरै समस्याहरू छन्, तर पनि मैले एकदमै पोइन्टिङ गरेर एक, राष्ट्रिय निकुञ्जबाट 24 घन्टा आउन जानु पर्यो। माडीको जनताहरू जेलभित्र बसेर कति दिन बिताउने, 2029 सालदेखिबाट अहिलेसम्म बस्यौँ, त्यहाँबाट मुक्ति पाउनुपर्छ भन्ने पहिलो नारा। दोस्रो, नदी बहावको आधारमा भनेर राष्ट्रिय निकुञ्जको सीमाङ्कन गरिएको छ, त्यो अवैज्ञानिक र अवस्तुवादी छ। किनकि जनताले आफूले मालपोत तिरिराखेको जग्गा रिउ खोलाले अथवा नारायणी अथवा चाहिँ नि राप्ती खोलाले कटान गर्दाखेरि ऊ सुकमवासी भएर उसको करोडौँको सम्पत्ति राष्ट्रिय निकुञ्जभित्र पर्छ, ऊ सुकमवासी भएर बस्ने कुरा वैज्ञानिक हुँदैन। त्यस कारणले गर्दा 2026 को नापीको आधारमा सीमाङ्कन कायम गरिनुपर्छ। त्यसो गर्दाखेरि खोला कटान गर्यो भने त्यसलाई तटबन्धन गरेर फेरि खोला आफ्नो ठाउँमै बगाएर सम्बन्धित व्यक्तिको चाहिँ नि जग्गा व्यक्तिले भोग गर्न पाउने गरी हुनुपर्छ भनेर खोला नदी बहावको आधारमा चाहिँ नि सीमाङ्कन हुनुपर्छ भन्ने दोस्रो। तेस्रो चाहिँ नि अहिले जो राष्ट्रिय निकुञ्जका जनावरहरूले खाँदाखेरि राहत भनेर पाउने कुरा छ, त्यसलाई राहत होइन क्षतिपूर्ति दिनुपर्छ। किनकि राष्ट्रिय निकुञ्जले आय आर्जन गर्ने तर किसान चाहिँ नि मर्ने त्यो कुनै पनि हालतमा हुँदैन। त्यस कारणले गर्दा त्यसलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्दछ भन्ने तेस्रो कुरा हो जनतालाई चाहिँ नि। चौथो चिज, अहिले हामीले राष्ट्रिय निकुञ्जबाट जुन किसिमले जनावरहरूले खाने खालका कुराहरू अथवा जे चिजहरू छन् त्योहरू मध्येबाट त्यो चाहिँ नि कोर एरियाभित्र बस्ने अथवा चाहिँ नि मध्यवर्ती क्षेत्रभित्र बस्ने जनताको अहिले 10 लाख रुपियाँ राज्यले चोक्याएको छ भने त्यसलाई त्योभन्दा बढी पर्ने गरी चाहिँ नि बिमाको व्यवस्था हुनुपर्छ। त्यहाँभित्र मऱ्यो भने 15 लाख रुपियाँ पाउने गरी बिमाको व्यवस्थापन राज्यले गरिदिनु पर्यो, खेतीको पनि बिमाको व्यवस्थापन गरिदिनु पर्यो। यो चारवटा चिज भनेको एकदम नै महत्त्वपूर्ण छन्, अरू धेरै कुराहरू छन् तपाईँहरूसँग भन्दा। र चौथो कुरो।